हेलो हेलो साथीहरू, हामी चाहिँ पाथिभरा माताको दर्शन गरेर 4 दिनपछि घरमा आएको। घरमा त यसरी लटरम्म घिरौला फलेर बसेको रहेछ। त्यसपछि म र मेरो बुढी हतार हतार बाटा र कैँची लिएर घिरौला टिप्नतिर लागे। म चाहिँ घिरौला टिप्न लागेँ अनि मेरो बुढीले चाहिँ म तपाईँको भिडियो बनाइदिन्छु है भनेर बुढीले चाहिँ भिडियो बनाइदिँदैछ। अनि हाँसहरूले चाहिँ यसरी अचम्म भएर हेर्दैछ हामीलाई। हाँसहरूले चाहिँ यो मालिक मालिक्नी कहाँ गएको थियो 4 दिनसम्म, अहिले एक्कासी आएर घिरौला टिप्दैछ भनेर अचम्मित भएर एक ठाउँमा सबै भेला परेर हेर्दैछ मलाई। अनि त्यसपछि मैले चाहिँ यसरी घिरौला टिप्दैछु। अनि हाँसहरू चाहिँ जम्मा भएर त्यहाँनिर चाहिँ कुराकानी गर्दैछ, होइन कहाँ चाहिँ गएको थियो होला भनेर होला कुरा गर्दैछ उनीहरू एक आपसमा। त्यसपछि म अर्कोतिर लागेँ, अर्कोतिर पनि यसरी घिरौला टिपेँ। त्यसपछि यो पन्छाइ पन्छाइ झ्याङ पन्छाइ पन्छाइ अर्को भित्रभित्रको घिरौलाहरू पनि टिपेँ। त्यसपछि आएर हाम्रो हाँसहरूले यो मालिक फेरि कता गयो भनेर मलाई पिछा गर्दै आउँदैछ, बिस्तारै थाहा पाउँछ कि भनेर होला बिस्तारै आउँदैछ हाँसहरू। त्यसपछि मैले यसरी टिपियो अरे। त्यसपछि कुखुराको अन्डाहरू यसरी खोरबाट निकालेर ल्याएँ, सबै सफा गरिवरी बाटामा हालेर त्यसपछि निकालेर ल्याएँ। निकालेर ल्याएपछि मेरो बुढीलाई हस्तान्तरण गरेँ। बुढीले पनि एक हातले मोबाइल बोकेर अर्को हातले अन्डा लियो। त्यसपछि म गएर ढोका लक गर्न गएँ। ढोका लक गरेँ। ढोका लक गरेपछि त्यसपछि हाँसहरूलाई त पानी त दिनु पर्यो, गर्मीको महिना छ, चिसो पानी दिनु पर्यो भनेर बाटा यसरी निकालेर त्यसपछि पानी भर्न लागेँ बाटामा। मेरो बुढीले चाहिँ यसरी हाम्रो बारी हो है भनेर देखाउँदैछ। त्यसपछि मैले घिरौला लिएर आएँ। घिरौला लिएर आएपछि हेर्नु न पानीहरू जमेको छ, बिस्तारै आएँ म घिरौला लिएर। त्यसपछि बुढीले एउटा फोटो खिचौँ न भनेर यसरी हामीले चाहिँ मैले घिरौला बुढीले अन्डा यसरी लिएर चाहिँ हामीले फोटो पनि खिचेँ। फोटो खिचेर हामी अनि बोल्दै बोल्दै मजाक गर्दै हामी त्यसपछि घरतर्फ लागेँ। म चाहिँ हाँस्दैछु। त्यसपछि हाम्रो मालिक साहेबलाई त हस्तान्तरण गर्नै पर्यो। मालिक साहेबलाई दिएँ अन्डा। मालिक साहेबले छुँदैछ छुँदैछ, मजाले छुँदैछ, टकटक पनि हान्छ।